नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, फ्लडलाइटको निर्माण कार्य के कस्तो भइराखेको छ र प्याराफिटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो हेर्दै राख्नुहोला। राष्ट्रिय गौरवको आयोजना टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। धमाधम यहाँ कामहरू भइराखेको छ। फ्लडलाइटको अब काम सुरुवात भएको छ भने प्याराफिटको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ भने यो दृश्य तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एसेम्बल गरेर सकिएको छ र उतापट्टि अगाडि देखिराख्नु भएको यो प्लास्टिकले छोपेर राखिएको छ भने एकदमै ह्याभी छ, ठुलो छ। यो उठ्नको लागि अझै केही टाइम लाग्नेछ, किनभने यो सबै पोलहरू यसरी जडान गरिनेछ। जम्मा 6वटा पोलमध्ये यो कम्प्लिट भइसकेको छ भने 4 नम्बर फ्लडलाइटको काम सुरुवात भएको छ। यसै गरी 6वटै पोल जडान गरेर एसेम्बल गरेर सकेपछि चाहिँ यो फ्लडलाइटका पोलहरू उठ्नेछ। यो कन्ट्रोल प्यानल घरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। कम्प्लिट रूपमा यो काम सकिसकेको छ, ढलान भइसकेको छ। यहाँ माथि चाहिँ अब ट्रस्टहरू राखिनेछ। यो जानकारी तपाईँहरूलाई गराएँ भने यहाँ चाहिँ 3वटा जेनेरेटरहरू बस्नेछ र ट्रस्ट राखिसकेपछि यो सेफ दिनको लागि चारैतिर चाहिँ तारजालीले घेरिनेछ, बारिनेछ। यो जानकारी तपाईँलाई गराएँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ टियु ग्राउन्डको चारै कुनाको 6वटा फ्लडलाइटको यो तार चाहिँ यो ठाउँमा यो साइडमा ल्याइएको छ, जसमा दुई ठाउँबाट चाहिँ सबै कलेक्सन गरेर ल्याइएको छ। र तपाईँले अगाडि देखिराख्नु भएको यो कन्ट्रोल प्यानल घरको यो प्वाल जस्तो देखिराख्नु भएको छ, त्यहाँभित्रबाट चाहिँ जडान गरिनेछ, जुन फ्लडलाइटलाई कन्ट्रोल गरिनेछ। र तपाईँले देखिराख्नु भएको यो चाहिँ फाइनल कन्ट्रोल प्यानल घरको यो दृश्य देखाइराखेका छौँ। यहाँ माथि चाहिँ अब केही पनि बन्दैन, सिधै ट्रस्ट राखिने हो। ट्रस्ट राखिसकेपछि माथि जस्ताको जुन छानो रहनेछ भने वरिपरि चाहिँ तार जालीले घेरिनेछ, बारिनेछ सेफ दिनको लागि। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो पछाडिको भाग देखिराख्नु भएको छ। यहाँ चाहिँ अहिले फ्लडलाइटको जडान कार्य सुरुवात भएको छ। हामी देख्न सक्छौँ यहाँ चाहिँ जुन 4 नम्बर फ्लडलाइटको यो पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ हिजोबाट चाहिँ एसेम्बल गर्ने काम सुरुवात भएको छ। तपाईँले देखिराख्नु भएको यो 4 नम्बर फ्लडलाइटको यो पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः नजिक जान सम्भव नभएको कारणले गर्दाखेरि टाढैबाट यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ हिजोबाट जुन एसेम्बल गर्ने काम सुरुवात भएको थियो भने लगभग अब केही दिन लाग्ने देखिन्छ। यहाँ चाहिँ पर्याप्त मात्रामा जग्गा भएको कारणले गर्दाखेरि 1 नम्बरबाट सिधै 4 नम्बर जडान हुन लागेको छ। यो जडान गर्नको लागि धेरै ठाउँहरू चाहिने अथवा धेरै जग्गाहरू, पर्याप्त मात्रामा जग्गाहरू चाहिने हुनाले सिधै 4 नम्बरबाट चाहिँ जडान कार्य सुरुवात गरेको छ। यो पोलको हाइट 45 मिटर रहनेछ भने केही दिन अगाडि जडान भएको 1 नम्बर फ्लडलाइटको पोलको चाहिँ 55 मिटर रहेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ, किनभने यो अलिकति हाइटमा भएको कारणले गर्दाखेरि 10 मिटर जति चाहिँ होचो गरी डिजाइन गरिएको छ। त्यो ग्राउन्डले आफ्नो आकार लिइसकेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। एकदमै मनमोहक दृश्य देखिएको छ। त्यो ग्राउन्डको यो दृश्य एकदम हरियाली, सुन्दर शान्त ठाउँमा रहेको यो ग्राउन्ड जुन अहिले बनेको यो प्याराफिट एकदमै मनमोहक दृश्य देखिएको छ। देखिराख्नु भएको यो भिआइपी ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक, उत्कृष्ट देखिएको छ। बेहुली झैँ सिँगारिएको यो भिआइपी ब्लकको दृश्य। यहाँ केही मात्रामा कुर्सीहरू जडान हुन बाँकी रहेको छ। जति पनि यो खाली भागहरू देखिराख्नु भएको छ, यसमा चाहिँ निलो कलरको कुर्सीहरू र जडान हुन बाँकी रहेको छ, त्यो पनि तपाईँलाई जानकारी गराएँ भने यहाँ मुनि चाहिँ जुन रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू र यहाँ अहिलेको एनपिएलको लागि टोयलेटहरू बन्नेछ, यो जानकारी तपाईँहरूलाई गराएँ। एकदमै मनमोहक दृश्य देखिएको छ। लगभग यहाँ चाहिँ काम अन्तिम चरणमा पुगिसकेको छ। यो भिआइपी ब्लकको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यतापट्टि तपाईँले देखिराख्नु भएको यो कुर्सी जडान नभएको यो ए र बी ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ हिजो कुर्सी झर्ने अथवा कुर्सीका नटबलहरू सकिएको कारणले गर्दाखेरि हिजो सामान झर्ने भनेर भनिएको थियो, तर आजसम्म यहाँ चाहिँ जुन कुर्सीको जडान कार्य सुरुवात भएको छैन। सम्भवतः अझै केही दिन लाग्ने देखिन्छ। जुन ए र बी ब्लक बाँकी रहेको छ भने अरू लगभग सबै सकिसकेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो मेन रोड छ यो टियु ग्राउन्डको। योभन्दा माथिल्लो यो भागको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ पहिला यहाँ मजाले यो बाहिरबाट चाहिँ गेम हेर्न सकिन्थ्यो।
रुखा चढेर हेर्न सकिन्छ। जुन यो भाग देखिराख्नु भएको छ, धेरै साथीहरूलाई याद होला यो जुन जग्गा, यो भाग, यसमा चाहिँ पहिला रुखा चढेर हेर्न सकिन्थ्यो भने अहिले यहाँ तार जाली लगाउनको लागि तयारी गरेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। जुन धेरै साथीहरूले चाहिँ यी रुखहरू चढेर गेमहरू हेर्नु भएको यादै होला। यो माथिल्लो भागको यो जति पनि यो जग्गाहरू छ, यसमा चाहिँ तारजाली लगाउने कामहरू सुरुवात भएको छ, जसमा तपाईँले देखिराख्नु भएको यो मेन रोडबाट यताको यो पुरै यो जग्गा जतिलाई जुन घेर्ने कामहरू भएको छ। यहाँबाट हामी यो एनपिएल यो ठाउँबाट पनि हेर्न सक्दैनौँ, त्यो जानकारी तपाईँहरूलाई गराएँ। पहिला यहाँ मजाले हेर्न पाइन्थ्यो, यो जस्ताभन्दा अगाडिबाट यहाँबाट मजाले हेर्न पाइन्थ्यो, यो रुखमा चढेर पनि हेर्न पाइन्थ्यो भने अब चाहिँ हामी यो ठाउँबाट उभिएर पनि हेर्न सक्दैनौँ। सकभर यहाँबाट यो ग्राउन्ड पनि हामी देख्न पाउँदैनौँ, किनभने यो बाटो छ अगाडिको बाटोबाटै चाहिँ जुन यो ठाउँलाई चाहिँ यो जग्गालाई वाल लगाउने कामको सुरुवात भएको छ, त्यो जानकारी तपाईँहरूलाई गराएँ। यहाँबाट मजाले हामी उभिएर चाहिँ यो ग्राउन्डहरू, यहाँ ग्राउन्डको यो सबै दृश्यहरू हेर्न सक्छौँ। तपाईँले यहाँ भिडियोमा देखिराख्नु भएको छ, मजाले देखिन्छ यहाँको यो टियु ग्राउन्डको भ्यूहरू। अब चाहिँ हामी देख्न सक्दैनौँ, त्यो जानकारी गराएँ। याद गर्नुभयो होला यो खाली भाग, यो हामी उभिएर हेर्ने यो ठाउँ चाहिँ अब तारजालीले घेरिनेछ, त्यो जानकारी गराएँ। 60,000 स्क्वायर फिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै मनमोहक दृश्य छ। यहाँ केही मात्रामा कुर्सीहरू जडान हुन बाँकी रहेको छ भने अझै केही टाइम यहाँ कुर्सी जडान हुन लाग्नेछ, यो पनि तपाईँलाई जानकारी गराएँ भने अहिले यो पालले ढाकिएर राखिएको छ। यहाँ चाहिँ प्लास्टरको कामहरू भएको कारणले गर्दाखेरि केही दिन यो अझै प्लास्टिक ओढाइनेछ, यो पनि तपाईँलाई जानकारी गराएँ। प्याराफिट सानो भयो भने बढाउन पनि मिल्ने खालको छ, किनभने माथिल्लो टपको दुईवटा तेर्सो भागमा चाहिँ कुर्सी जडान भएको छैन। किनभने पछि यो प्याराफिटहरू बढाउनु पर्यो भने पछाडिको भाग यो जग्गा मजाको रहेको कारणले गर्दाखेरि यो पछि बढाउन पनि मिल्ने खालको गरी तयारी गरिएको छ, डिजाइन गरिएको छ। यो जानकारी तपाईँहरूलाई गराएँ। कन्स्ट्रक्सनको यो मेन गेट अगाडिबाट यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ अहिले हिलाम्य अवस्थामा, जलमग्न अवस्थामा रहेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो चाहिँ 6 नम्बर फ्लडलाइटको यो पोलको दृश्य देखाइराखेका छौँ। केही दिनपछि यो पनि उठ्नेछ, काम सुरुवात भइसकेको छ। अगाडि देखिराख्नु भएको यो प्याराफिटको दृश्य, कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै मनमोहक दृश्य रहेको छ। र तपाईँले देखिराख्नु भएको छ यो पोल पनि सकभर अब चाँडो उठ्नेछ। तपाईँले देख्न सक्नुहुन्छ 6 नम्बर पोल भनेर लेखिएको छ। यो भित्रको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ मजाले दुई तिनजना हिँड्न मिल्ने, दुई अट्ने खालको रहेको छ। अब काम छिटै सुरुवात हुनेछ, यो पनि तपाईँलाई जानकारी गराएँ। 1 नम्बर कम्प्लिट भइसक्यो एसेम्बल गरेर भने अब 4 नम्बर एसेम्बल सुरुवात गरेको छ। सम्भवतः अझ यहाँ चाहिँ आज अथवा भोलिसम्म चाहिँ काम सकिनेछ 4 नम्बर पोलको भने त्यसपछि अरू ठाउँको जुन फ्लडलाइट एसेम्बल गर्ने काम सुरुवात हुनेछ, यो पनि तपाईँलाई जानकारी गराएँ। एकदमै हिलामे अवस्थामा रहेको छ ग्राउन्ड, पानी परेको कारणले गर्दाखेरि काम गर्न अलि असहज भइराखेको छ। हामी चाहिँ अहिले कामदारहरू देख्न सक्दैनौँ, यो पनि तपाईँलाई जानकारी गराएँ। पानी परेको कारणले लगभग यहाँ काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको कारणले गर्दाखेरि लगभग सबै कामदारहरू घर गइसक्नु भयो भने केही कामदारहरू मात्र बाँकी रहनु भएको छ। यो प्याराफिटको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो जति पनि यो रुखहरू छ, यो चाहिँ अलिकति धराप अवस्थामा रहेको छ। हामी दिनहुँ अपडेट गरेर राखेका छौँ। यो चाहिँ अहिले सुकेर यो जुन जोखिम रहेको छ यो रुख चाहिँ यो बनेको संरचना कुन बेला नोक्सान गर्ने, यो चाहिँ अब सम्बन्धित निकायले वन विभागले अलिकति चासो दिएर यसलाई व्यवस्थापन गरे अझ राम्रो हुने थियो, किनभने यहाँ धेरै रुखहरू दिनहुँ दिन ढलिराखेको छ। यतापट्टि देखिराख्नु भएको छ यो कुर्सी जडान भइसकेपछिको दृश्य एकदमै मनमोहक देखिएको छ, उत्कृष्ट देखिएको छ। धेरै जति हामी यहाँ पहेँलो कलरको कुर्सी, त्यसपछि कफी कलर, त्यसपछि ओरेन्ज, सेतो र निलो कलरको कुर्सीहरू देख्न सक्छौँ। एकदमै मनमोहक देखिएको छ यो कुर्सी जडान भइसकेपछिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो ए र बी ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ केही दिन अझै कुर्सी जडान हुन टाइम लाग्नेछ, यो पनि तपाईँलाई जानकारी गराएँ, किनभने कुर्सीका केही सामानहरू सकिएको कारणले गर्दाखेरि यहाँ अझै केही टाइम लाग्नेछ भने पछाडि देखिराख्नु भएको छ फ्लडलाइटको पनि निर्माण कार्य सुरु भएको छ, एसेम्बल गर्ने काम सुरुवात भएको छ। यो 4 नम्बर पोलको यो दृश्य तपाईँलाई देखाइराखेको छु। ए र बी ब्लक पछाडिको यो दृश्य, 4 नम्बर फ्लडलाइटको यो दृश्य तपाईँलाई देखाइराखेको छु भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो सी ब्लकदेखि सरर यो हेर्दाखेरि एफ ब्लकसम्म चाहिँ कुर्सी जडानको काम सकिसकेको छ भने यहाँ चाहिँ फाइनल रेलिङको फिनिसिङको कामहरू केही बाँकी रहेको छ। मनमोहक दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य धेरै जति हामी यहाँ पहेँलो कलरको कुर्सी देख्न सक्छौँ भने तल्लो भागमा कफी कलर, त्यसपछि ओरेन्ज, सेतो र निलो कलरको कुर्सीहरू देख्न सक्छौँ। एकदमै मनमोहक दृश्य छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो टावर जस्तो यहाँ चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुनेछ। जुन यो एनपिएल पछाडि दसैँ तिहार पछाडि सेकेन्ड फेजको निर्माण कार्य सुरुवात हुनेछ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। यहाँ पनि लगभग अन्तिम अन्तिम चरणमा काम पुगिसकेको छ भने यहाँ अहिले हामी देख्न सक्छौँ प्लास्टरको कामहरू केही मात्रामा भएको छ भने सरसफाइको कामहरू र कलरहरू लगाउने कामहरू भइराखेको छ। र यतापट्टि यो जति पनि संरचनाहरू बनेको छैन, यहाँ चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुनेछ। हामी यो बसेको यो पहिलाको भिआइपी ब्लक, यतापट्टिको यो पहिलाको मिडिया हाउस, यहाँ सबै सेकेन्ड फेजमा निर्माण कार्य हुनेछन्। जुन अहिले बनेको संरचनाहरूभन्दा धेरै संरचनाहरू बनाउन बाँकी रहेको छ।